दिदीहरू सिनियर दिदी हुनुहुन्छ, उहाँ चाहिँ अब स्टुडियोमा कहिले काहीँ भेट हुन्थ्यो, अहिले त त्यो पनि बिरलै भयो, भेटै हुँदैन। अनि उहाँहरूको बारेमा उहाँहरूलाई नै थाहा छ, मलाई चाहिँ त्यति थाहा छैन। तर मान्छेहरूले चाहिँ एउटा हुन्छ नि, आफूले चाहिँ एउटा के होला भनेर मान्छेले आकलन गर्दाखेरि चाहिँ अब मान्छेको आफ्नो आफ्नो सोचाइ हुन्छ।
हजुरलाई?
कोही चाहिँ अब देखिन चाहन्छन्, कोही चाहिँ अब फोटो खिचिन चाहन्छन्, पब्लिस हुन चाहन्छन् होइन, कोही चाहिँ हुन चाहँदैनन् होइन।
हो।
त्यही होला, त्यति नै बुझौँ अहिले चाहिँ। तिजको धेरै धेरै शुभकामना। तिज आइसक्यो, झपक्कै लगाइसक्यो।
यो कलाकारहरूलाई त तिज अझ धेरै लाग्छ अरे, अझ गायिका मुखमा सरस्वती छ होइन, अब भ्याइ नभ्याइ आफ्नो घरको तिज त बिरलै पाइन्छ भन्छ, कस्तो छ हजुरको सेटमा?
धेरै जस्तो चाहिँ अब म काठमाडौँ आएदेखि यो क्षेत्रमा लागेदेखि चाहिँ सँगै तिज मनाएको छैन माइतमा गएर। अनि अहिले पनि मनाउन पाउँदिनँ किनकि म नेपाल बाहिरै नै हुन्छु अहिले पनि तिजमा पनि। त्यही भएर चाडबाड भन्ने कुरा त कलाकारको लागि त एकदमै कहिलेकाहीँ अब त्यस्तो कोरोनाको बेलामा थिएन, त्यतिखेर मनाइयो, भूकम्पको बेलामा पनि लगभग लगभग मनाइयो। त्योभन्दा पछि त त्यति परिवारसँग बसेर चाडबाड मनाइएकै छैन भन्दा पनि हुन्छ।
तिज अथवा चाडपर्व भन्ने बित्तिकै हजुरलाई चाहिँ के आउँछ दिमागमा?
मलाई त अब तिज भन्दा बित्तिकै हामीले चाहिँ हाम्रो गाउँमा चाहिँ हाम्रो घरमा चाहिँ वर्षमा एकचोटि लुगा फेर्ने चलन हुन्थ्यो, त्यो चाहिँ तिजको बेलामा। त्यही पनि ड्रेस हुन्छ नि, स्कुलको ड्रेस के एकैचोटि सिलाइदिने, अनि स्कुलमा पनि हुने, अघि पछि पनि हुने होइन।
ए स्कुलको ड्रेस।
अनि त्यो नयाँ कपडाको त्यो स्मेल हुन्छ नि, मलाई तिज भन्दा बित्तिकै त्यो कपडाको स्मेल आयो भने मलाई ठ्याक्कै त्यो घरमा सिलाउने ल्याएर घरमै सिलाइन्थ्यो नि त मेसिन ल्याएर, अनि त्यो मुमेन्ट चाहिँ कस्तो याद आउँछ कि मलाई त्यो कपडा सिलाउन लगाएको त्यो स्मेल आउँदाखेरि नै, अनि तिज आए जस्तो लाग्छ कि।
अहिले त तिज आउनु पर्दैन, हरेक फङ्सनमा हरेक मन लाग्दाखेरि लुगा कपडाहरू आउँछन् होइन, रिकल चाहिँ के गर्छ त्यो कुराहरूले?
यस्तो लाग्छ अब ओहो, यो बेला चाहिँ त्यो बेलामा भएको भए होइन, त्यो दिन चाहिँ यो बेला अनि त्यो दिन भएको भए कस्तो हुन्थ्यो होला। अहिले त अब कपडाहरू टिकादेखि लाएर चुरादेखि लाएर होइन, अब रिङहरूको सबै ड्रेसहरू मिलाएर लगाइन्छ। त्यति बेला त हामीले अब स्कुलमा पनि हुने प्लस अघि पछि लाउन पनि हुने त्यस्तो खालको कपडाहरू सिलाउँथ्यौँ, किनकि त्यो अभाव थियो नि त। अनि त्यतिखेर त्यो अभाव पनि यति धेरै मूल्यवान थियो कि अब त्यो कुरालाई सम्झिँदाखेरि कस्तो एकदमै अहिलेको यो सबै कुराहरू सम्पन्न छ हामीले होइन, जस्तो लाउँछौँ जस्तो खान्छौँ भन्नु पुगेको छ, तर चाहिँ त्यो चिज चाहिँ मान्छेले त्यो हुन्छ नि चाहना के अहिले पनि त्यो चिज भएको भए अथवा त्यो चिज किन्न पाउने भएको भए मलाई त्यो चिज किन्थेँ होला, त्यस्तो फिल चाहिँ हुन्छ।
अहिले पछिल्लो समय कलाकारहरू चाहिँ भड्किलोतिर लागेका छन्, तर पूर्णकला विशीको त जस्तो होइन मौलिकपनमै रमिरहनु भएको छ। त्यो भड्किलोपन चाहिँ के का लागि होला?
यस्तो हुन्छ अब कतिपय होइन, माग भन्नाले पनि यहाँ कस्तो छ भने सबै आफ्नो आफ्नो तरिकाको मान्छेहरू छ कि अब तपाईँको नेचरसँग मेरो नेचर मेल खाँदैन होइन।
के माग हो साँच्चीकै अहिले गाह्रो भएको हो? हजुर
त्यही भएर कसैले कसैसँग कम्पेयर गर्नै मिल्दैन कि। अब मलाई चाहिँ भड्किलो खालको हुनै मन लाग्दैन, म चाहिँ जहिले पनि एकनास भएर हिँडिराख्न मन लाग्छ।
हो।
त्यो मेरो एउटा नेचर हो, त्यो मैले एउटा जन्मजात लिएर आएको चिज हो, त्यो मेरो एउटा गुण हो कि। त्यही भएर कसैले चाहिँ कस्तो गर्छ कसैले कस्तो गर्छ, त्यो आफ्नो आफ्नो हुन्छ। म चाहिँ यस्तै गर्छु, त्यही हो।
पूर्णकला विशी भन्ने बित्तिकै एकदम के त्यो मौलिकपनमै मान्छेहरूले पाइरहेको छ, त्यो चेन्ज पाएको छैन होइन। अब धेरैजनाले यो समयको माग भनिरहँदा अब अहिले अझै पनि त्यो मौलिकताको कुरा गरिरहँदा तिजको गीत भने त विष्णु माझीलाई सम्झिन्छन् के?
हजुर।
हजुरलाई साँच्चीकै हो विष्णु माझीले मात्रै तिजलाई धामेको हो?
त्यस्तो होइन, कस्तो भने उहाँले चाहिँ अब अहिले त धेरै ग्याप भयो नि त, धेरै वर्षौँपछि, वर्षपछि चाहिँ एक वर्षपछि उहाँले गीत ल्याउनु भयो र त्यो गीतमा त्यत्तिकै खालको दम छ। इभन मैले पनि अब 4-5 पटक सुनिसकेँ कि त्यो गीत होइन। अब दर्शक श्रोतालाई रुचाउने खालको गीत सङ्गीत ल्याइदिनु पर्यो, अनि त्यस्तो गीत सङ्गीत भयो भने दर्शकहरूले रुचाउनुहुन्छ होइन। अनि गीत चाहिँ कस्तो हुनुपर्छ भने अब जस्तो अहिलेको परिवेशलाई समेटेर उहिलेका कुराहरूलाई जोडेर अनि टक्क दिदीबहिनीहरूको चट्ट मन छोयो भने त्यसै पनि राम्रो हुन्छ कि। समयको माग भन्नाले पनि अब समय त हामीले कस्तो गराउने भन्ने कुरामा भर पर्छ। हामीले जस्तो प्रस्तुति दियो दर्शकहरूले त्यस्तै हेर्नुहुन्छ। त्यही भएर सकभर चाहिँ बिस्तारै होला होइन, तर सत्यको त जित हुन्छ नि, राम्रो राम्रो त मान्छेले एक्सेप्ट गर्छ नि।
हो।
त्यही भएर आत्तिहाल्नु पर्ने छैन, राम्रो चिजले त ठाउँ पाउँदो रहेछ। अहिले विष्णु माझीको गीतबाटै छर्लङ्गै भइसकेको छ होइन, विष्णु दिदीको गीतबाटै। त्यही भएर सबैजनाले चाहिँ होडबाजी भन्दा पनि ल है ओहो भन्दा पनि राम्रो चिजले चाहिँ एक दिन टाइम पाउँछ है भन्ने आशामा चाहिँ निरन्तर कामहरू गरिराख्नु होला। म पनि गर्छु, त्यही भन्छु।
एउटा गीत सुनाउ न, तिजकै गीत हजुरको।
मेरो तिजको गीतलाई लक्षित, तिजलाई लक्षित गरेर एउटा गीत गरेको छु, जुन गीत चाहिँ यो जहिले गाउँदा पनि हुने, जहिले नाच्दा पनि हुने गीत हो। मेरो आफ्नै पूर्णकला विसी युट्युब च्यानलबाटै आएको गीत छ, गालपारा पिरती लाम्की नलाम साइलो दाई भन्ने आदरणीय दाई शिव हमालको लयमा, शब्दमा, ईश्वर सिंहको लयमा मेरो आवाजमा रहेको गीत। ज्योतिषे बाले हेराउँदा भन्थे बेगर नानी 7.5 अन्ते, ज्योतिषे बाले हेराउँदा भन्थे बेगर नानी 7.5 अन्ते, लाजले मरे म तपाईँ गालपारा पिरती लम्किन लम साइलो दाई, गालपारा पिरती लम्किन लम साइलो दाई, गालपारा पिरती लम्किन लम साइलो दाई। यो गीत चाहिँ गाएको छु।
धेरैले पूर्णकला विशीलाई त विष्णु माझीसँग कम्पेयर गरिरहेको पाउँछौँ होइन?
आमा होइन।
अब होइन, धेरैले हुन्छ नि हजुरको स्वरलाई, हजुरको गीतलाई अब यो सुनिरहँदाखेरि पनि अब विष्णु माझी दिदीलाई चाहिँ कतिले भन्छन् बन्धक बनायो, कति भन्नुहुन्छ आफ्नो स्वेच्छाले। हजुरहरूलाई के लाग्छ? उहाँको गीत सुन्दै आउनु भएको छ, उहाँहरूसँग सहकार्य गर्दै आउनु भएको छ,
यस्तो हुन्छ कि अब तपाईँको बारेमा तपाईँसँगै हिँडिराखेँ भने, तपाईँसँगै नजिक नजिक भएँ भने, तपाईँको बारेमा मैले बुझ्न पाएँ भने न तपाईँको विचार के छ मैले अलिअलि भ्यू पाउँछु। अब दिदीहरू सिनियर दिदी हुनुहुन्छ, उहाँ चाहिँ अब स्टुडियोमा कहिले काहीँ भेट हुन्थ्यो, अहिले त त्यो पनि बिरलै भयो, भेटै हुँदैन। अनि उहाँहरूको बारेमा उहाँहरूलाई नै थाहा छ, मलाई चाहिँ त्यति थाहा छैन। तर मान्छेहरूले चाहिँ एउटा हुन्छ नि, आफूले चाहिँ एउटा के होला भनेर मान्छेले आकलन गर्दाखेरि चाहिँ अब मान्छेको आफ्नो आफ्नो सोचाइ हुन्छ।
हजुरलाई?
कोही चाहिँ अब देखिन चाहन्छन्, कोही चाहिँ अब फोटो खिचिन चाहन्छन्, पब्लिस हुन चाहन्छन् होइन, कोही चाहिँ हुन चाहँदैनन् होइन। त्यही होला, त्यति नै बुझौँ अहिले चाहिँ।
त्यति नै होला जस्तो लाग्छ।
हजुर।
हजुरको अब बाहिर कुन कन्ट्री भन्न मिल्छ? तिज
अहिले चाहिँ मेरो तिजको चाहिँ कुवेतमा छ।
कुवेतमा छ।
हजुर।
कुवेतमा बस्ने जो चाहिँ पूर्णकला विशी आउँदै हुनुहुन्छ भनेर प्रतीक्षामा हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
सबैजनालाई धेरै धेरै एकदमै अहिलेदेखि नै तपाईँहरूले समय मिलाइदिनु होला। सेप्टेम्बरको 21 तारिक, 6 तारिक होला।
हजुर।
6 तारिकमा चाहिँ म कुवेत आउँदैछु। सबैजना कुवेती दाजुभाइ दिदीबहिनीहरू सबैजना आइदिनु होला, हामी रमाइलो गरौँला। मैले मेरो फेसबुकबाट पनि हाल्नेछु, अहिले चाहिँ त्यो पोस्टरमा छ, मैले त्यो स्टेप थाहा भएन है। सबैजना आउनु होला, त्यही तिजमा सबैजना मिलेर रमाइलो गरौँला। त्यही हो।
एउटा सोध्न चाहिहालेँ कि खुसुक्क, अब तिजमा रमाइलो गरेर हुनुहुन्छ, अरूलाई रमाइलो गराइदिइराख्नुहुन्छ, आफूलाई चाहिँ माइतीको याद, आमाको याद, आमाले पकाएको खानेकुरा भन्छ नि त तिजमा, त्यस्तो याद चाहिँ कतिको आउँछ, कतिको आँखा रसाउँछ त्यो त्यस्ता कुराले चाहिँ?
आउँछ, कति आउँछ नि, किनकि अब फेरि यस्तो पनि हुन्छ, हामी त यस्तो पनि लाग्छ कि किन अब म एउटा म मेरो मम्मीले एउटा मम्मीले मलाई पाउनु भयो होइन, तर मलाई चाहने, मलाई माया गर्ने, मेरो आवाजलाई सुन्न चाहने धेरै आमाहरू हुनुहुन्छ, धेरै दिदीबहिनीहरू हुनुहुन्छ। म उहाँहरूसँगै बसेर गाउन पाउँदा, उहाँहरूलाई खुसी बनाउन पाउँदा एक किसिमको खुसी त हुन्छु नै होइन। तर अर्कोतर्फ के छ भने मेरो ब्लडसँग रिलेटेड छ नि त मेरो बाउआमा, मेरो दिदीबहिनी दाजुभाइ भनेको त।
हो
अनि उहाँहरूसँग चाहिँ यस्तो चाडबाडमा सँगै बसेर गाउन पाए हुन्थ्यो, उहाँहरूसँगै उहाँ आमाको हातको पकाएको खान पाए हुन्थ्यो। अनि बाल्यकालहरूलाई चाहिँ एकदमै रिमेम्बर गरिन्छ होइन, सम्झनाहरू आउँछ कति
हो, अभावमा गएका बाल्यकाल, अहिले त आमालाई लुगा किनिदिन सक्ने होइन, फ्यामिलीलाई किनिदिन सक्ने क्षमता बनाएको छ।
होइन। अहिले त सक्ने हैसियत छ। मलाई यस्तो याद छ कि जुन चाहिँ मेरो बुवाले, हामी अब मैले अघि नै भने वर्षमा एकचोटि लुगा लगाइन्थ्यो, तिजको लुगा, त्यही पनि पोलिस्टरका लुगाहरू, अब जुन जुन सस्तो खालको पर्छ त्यही त्यही लुगाहरू, अनि उधारो ल्याउन मिल्ने ठाउँमा जस्तो लुगा दिन्छन् त्यस्तै उठाएर ल्याइन्थ्यो नि त।
हो,
त्यस्तो लुगा बुवाले उधारो लिएर आउनु भएको रहेछ होइन। अनि पछि अब 5-7 महिना नदिएपछि त अब त्यो साउ त आउने भयो घरमा।
साउले त
अनि त्यसपछि मम्मीले यस्तो आँटो छिन्किने, हाम्रोतिर आँटो भन्छ कि मकैको त्यो उसलाई पिठोको अलिक मोटोलाई च्याख्लालाई आँटो यस्तो छिन्किँदै हुनुहुन्थ्यो।
हो पिठोलाई। हजुर,
अनि पछि हाम्रो घरमा फेरि त्यो काठहरूको बुवाले काम गर्ने, अनि त्यो फ्रेमहरू धेरै थियो कि, अनि त्यो उसले चाहिँ त्यो महाजन भन्छन् कि हाम्रोतिर चाहिँ त्यो साउ, कपडा साउ, अनि उहाँले चाहिँ कस्तो एउटा वचन यस्तो बोल्नु भएको थियो कि म त्यो वचन र त्यो बेलाको त्यो ठाउँ म कहिल्यै पनि भुल्दिनँ कि, यस्तो आँखामा तर्रै आउँछ कि मलाई अहिले पनि एकदमै सम्झना आउँछ।
हजुर हजुर,
उसले चाहिँ त्यो पैसा अब तिर्नु छ, बुवाले तिर्नु भएन होइन। अनि पछि त्यसले चाहिँ त्यो काठ लगेर त्यो पैसाको उ गर्ने, सरोबर गर्ने, अनि उसले चाहिँ मेरो बुवालाई दाइ भन्ने, तर त्यति बेला चाहिँ त्यसले मेरो बुवालाई तँ भनेको थियो कि।
त्यो वर्ड चाहिँ म कहिले पनि भुल्दिनँ। मैले तिज आउँदा बित्तिकै त्यो कुरा एकदमै झट्ट मेरो दिमागमा आउँछ कि। त्यस्तो दिनहरू पनि सरी, त्यस्तो दिनहरू पनि हामीले पार गरेर आएको हो होइन। अहिलेको तिजहरू, अहिले मनाइने तिजहरू त केही जस्तै लाग्दैन कि, किनकि सबै कुराहरू जहिले पनि हामी तिजै जस्तो लागिरहेको हुन्छ, जहिले पनि कपडा लगाएकै हुन्छ, राम्रै खाएको हुन्छ, नाचेकै हुन्छ, गाएकै हुन्छ। तर त्यो चिज चाहिँ सम्झिँदाखेरि एकदमै अहिले पनि एकदम मनमा चाहिँ खिन्न लाग्छ कि। अब म त अभावमै हुर्केको हो नि त, त्यही भएर मलाई हरेक चिजहरू एउटा दुःख कस्तो हुन्छ, बेसरी सुख कस्तो हुन्छ, ठिक्कको सुख कस्तो हुन्छ, दुःख कस्तो हुन्छ, सबै कुराहरू भोगेको भएर पनि मलाई चाहिँ यो चिजभन्दा पनि मलाई त्यो चिजले धेरै झझल्काउँछ कि, झलझल्काउँछ।
अब यो तिजले तपाईँको चाहना, अझै चाहना, अझै सपनाहरू पुरा गर्दै जाओस्, शुभकामना हजुरलाई।
ओके, अन्तिममा म जोडिएँ है, सरी। भर्खरै सुनेको छोरीको हात भाँचियो भन्ने कुरा आएको थियो।
भाँचेको होइन, थोरै चोट लागेको, थोरै चोट लाग्यो, त्यही भएर आत्तिएर जाँदैछु घर।
मर्केको, ए मर्किएको। तपाईँको पनि तिज गीत आएको छ होइन?
आएको छ नि।
के कस्तो प्रतिक्रिया पाउनु भएको छ?
तिज गीत चाहिँ सबैजनाले एकदम राम्रो भन्नुभएको छ, प्रतिक्रिया धेरै राम्रो छ, तर चाहिँ अब भ्युज गएको छैन।
समस्या के होइन?
सबैले भन्नेले चाहिँ सबैले भन्नुहुन्छ कि एकचोटि सुन्नेले चाहिँ ओहो कस्तो राम्रो गीत आएछ, पूर्णकलाले गाइराखेको गीतभन्दा पृथक गीत छ होइन, पहिले मैले गाइराखेका गीतहरूभन्दा अलिक फरक धारको गीत पनि छ, त्यही भएर गीत एकदम राम्रो छ। अब चल्छ होला है, यो तिजमा नचले पनि अरू बेला पनि चल्छ भनेर प्रतिक्रिया राम्रो आएछ, तर चाहिँ भ्युज चाहिँ गएको छैन।
कस्तो गीतको भ्यू जाने रहेछ समग्रमा, के बुझ्नुभयो?
समग्रमा चाहिँ अब अहिले तिजको त मान्छेहरू पनि यस्तो पनि भयो कि अब धेरैजनाले तिज गीत भनेर अब विभिन्न शब्दहरू तिजका मेरै गीतमा, इभन मेरै गीतमा तिजको शब्दहरू छैन होइन, किनकि मैले चाहिँ कसरी गीत बनाएको भने मैले जहिले पनि गाउन पाऊँ होइन, स्टेजहरूमा जाँदाखेरि म धेरै स्टेजमा जाने भएको भएर, धेरै स्टेजमा गइराख्ने भएको भएर चाहिँ म सदाबहार गाउन पाऊँ भनेर त्यस्तो खालको गीत गरेको। तिज भनेको त साँच्चीकै तिज हो नि त, तिजका शब्दहरू आउन पर्यो होइन, तिज गीत भनिसकेपछि तिजको बास्ना आउनु पर्यो नि त गीतमा, त्यस्तो खालको गीतहरू चल्दो रहेछ भन्ने कुराहरू पहिलेदेखि थाहा त पाएको हो होइन। तर चाहिँ मलाई चाहिँ अब अरू बेला पनि गाउने खालको तिज गीत चाहिएको भएर त्यस्तो खालको गरेको।
आमालाई भेट्न जाँदै हुनुहुन्छ कि यसपालि? आमासँगै बसेर तिज मनाउनुहुन्छ कि के छ यसपालिको?
यसपालि चाहिँ पोहोर साल पनि म मम्मीलाई भेट्न पाइनँ होइन, तिजमा जान पाइनँ र अहिले पनि जान पाउँदिनँ। मैले धेरै मलाई जन्म दिने आमा नभए पनि मलाई माया गर्ने आमाहरू धेरै दिदीबहिनीहरूलाई खुसी बनाउन म कुवेत जाँदैछु। त्यही भएर अहिले पनि म चाहिँ आमाको हातको दर खान चाहिँ पाउँदिनँ।
कति वर्ष भयो है पूर्णकला दी आमाको हातको तपाईँले दर खान नपाउनु भएको
तिजको प्रोग्राममा नगएको त, तिजमा माइत नगएको त धेरै वर्ष भइसक्यो, धेरै वर्ष भइसक्यो तिजमा।
है? रुनु मन लाग्दैन आफ्नो आमासँग? यो काम भन्ने कुरा कलाकारलाई सधैँभरि यसरी चटारो नै हो होइन? आफ्नो आमासँग बसेर तिज मनाउन
रिपिट भयो यो कुरा हुन चाहिँ दिदीलाई मैले सोधिसकेको थिएँ आमाको कुरा।
हो सोचिसक्नु भएको थियो?
धेरै वर्ष भयो तिज जब गायिका हुनुभयो, जब उहाँको गीतहरू चल्न थाले त्यसपछिका तिजहरू बिरलै, एकदम बिरलै हातमा गन्ने मात्रै छ अरे।
मनाइएकै छैन,
शुभकामना।
हातमा गर्ने पनि छैन। दसैँमा चाहिँ एक दुईचोटि गएको छु, तिजमा त गएकै छैन।
हजुर, के भन्न चाहनुहुन्छ आफ्नो प्यारा दर्शकलाई? गीत हेर्न कसरी अनुरोध गर्नुहुन्छ?
सबैजनाले गालपारा पिरती लाम कि नलाम साइलो दाई भन्ने यो तिजमा मात्र नभएर अघि पछि पनि नाच्न मिल्ने खालको गीत मैले ल्याएको छु। पूर्णकला विशी युट्युब च्यानलमा छ, सबैजनाले गएर हेरिदिनु होला, च्यानललाई पनि माया गरिदिनु होला। धेरै एकदम थोरै सब्सक्राइब छ, किनकि मैले त्यति धेरै आफ्नो युट्युबमा मैले ध्यान पनि दिन पाएन, किनकि अरूकै गीतहरू गाउनमा म बिजी भएँ होइन। त्यही भएर आफ्नो चिजलाई पनि, आफ्नो सम्पत्तिलाई पनि जोगाउनु पर्दो रहेछ भन्ने पछिल्लो समयमा आफ्नो दिमाग थाहा हुँदैछ।
थाहा हुँदैछ।
त्यही भएर पनि पछिल्लो समयमा चाहिँ मैले एउटा दुइटा गीतहरू फ्याट्टफुट्ट हालेको छु, जसमध्ये अहिले यो चाहिँ गालपारा पिरती गीत ल्याएको छु, सबैजनाले हेरिदिनु होला। र सम्पूर्ण हजुर, thank you.
गाल नपारोस् यो पिरतीले। धेरै धेरै शुभकामना। घरमा छोरी सन्चो छैन, फोन आएको आइछ।
छैन, फोन आएको छ।
धेरै धेरै धन्यवाद हजुरको समय अनि संवादको लागि।
Thank you so much, धन्यवाद सबैजनालाई र सम्पूर्ण मिडियाकर्मीलाई पनि धेरै धेरै धन्यवाद। अनि यो हेरेर बस्ने सबैलाई धन्यवाद।